ठाउँमा म प्रतिशत भनिदिन सक्छु, 80% भन्दा बढी। जहाँ जहाँ काङ्ग्रेसको मेयर र उपमेयर जित्नुभयो, 3 महिनाभित्र मेयर र उपमेयरको झगडा नपरेको ठाउँै भएन। अब त्यो झगडा तपाईँहरूको वडा अध्यक्ष र वडा सदस्यको बिचमा हुनसक्छ, म पहिले अहिले भनिदिन्छु। अहिले एकदम माला लाएर सँगैलाई हलको जस्तो हिँड्नुभएको छ। अलिपछि के हुन्छ भने त्यो वडा सदस्यलाई वडा अध्यक्षले गन्दै गन्दै अब तपाईँको झगडा अर्को कोसँग पर्छ म भनिदिउँ, तपाईँको झगडा पार्टीसँग पर्छ। वडा पार्टीको सारा साथी लागेर जितेर तपाईँहरू जानुभएको छ, अघि दुर्गा दाइले भन्नुभएको जस्तै। अब जितिसकेपछि के हुन्छ भने तपाईँको जितेको मान्छेको फेरि दायित्व अरूतिर पनि हुन्छ। फेरि कहिले पार्टीको साथीले के भन्न पाउनुहुन्न भने ओहो एमालेको मान्छेसँग भेट्यो यसले, यसले त फलानु चाहिँ नेमकिबाको मान्छेको घरमा पनि पुग्ने गरी बाटोमा योजना हालिदियो। जितेको त सबैको मान्छे हो नि, जितिसकेपछि त जित्दाखेरि पो पार्टीको उम्मेदवार हो त, जितेपछि त वडा अध्यक्ष त स्वयं त सबैको वडा अध्यक्ष हो नि त, सबैजनाको हो नि, सबैले भन्न पाउनु पर्यो, हक छ नि त उसको, भन्न पाउनु पर्यो। मेयर साहब गाडी चढेर आउनुहुन्छ अनि पार्टीको मान्छेले आयो आयो ठुलो मान्छे बल्ल आइपुग्यो भनेर चाहिँ त्यो सकेसम्म अलिक कुना कुना धकेलेको देखेर आएको छु मैले। हामी के गर्यौँ, हामीलाई संविधान र कानुनले के गर भनेको छ बुझ्दा नबुझ्दै हाम्रो कार्यकाल सकियो। अनि जे हाम्रो कार्यक्षेत्रै होइन त्यसका बारेमा हामी गर्छौँ भनेर गयौँ। नेपाल कम्युनिस्ट पार्टी हाम्रो कारणले वा जनताको कारणले, मतदाताको कारणले, कसैको कारणले गर्दा टुक्रिएको होइन। उहाँहरूको घरभित्रको झगडा नितान्त उहाँहरूको कुरा हो। आफ्नो घर मिलाउन नसकेको हुनाले गर्दा उहाँहरू दुर्घटनामा पर्नु, आफू मात्र पर्नु भएन देशलाई पनि पार्नु। त्यस कारणले गर्दा नेपालले प्राप्त गरेको 5 वर्षको जुन अवसर छ त्यो अवसर खेर गयो। नेपाली कङ्ग्रेस पार्टीले करिब करिब 2049 सालको जस्तो अभूतपूर्व यो पटकको स्थानीय निर्वाचनमा सफलता प्राप्त गरेको छ। अब हाम्रो जिम्मेवारी प्रश्न गर्ने होइन, हाम्रो जिम्मेवारी आलोचना गर्ने पनि होइन। सकियो, अब नेकपा एमालेको बारेमा पनि कुरा गर्नु पर्दैन, अब प्रधानमन्त्री पूर्व प्रधानमन्त्री ओलीजीका बारेमा पनि चर्चा गर्नु पर्दैन, सकियो।